इन्डोनेसियाको सुलावेसी स्थित प्रहरीले 28 वर्षीय महिलालाई 15 वर्षपछि एक गुफाबाट मुक्त गरेको जनाएको छ। उनलाई गाउँकै झाँक्रीले 15 वर्षसम्म एउटा गुफामा बन्दी बनाएर राखेका थिए। 83 वर्षीय ती झाँक्रीले 13 वर्षीय किशोरीलाई अपहरण गरेको र आफूमा देवता चढेको भनी उनको दिमाग एकोराएको अभियोग लगाइएको छ। ती झाँक्रीलाई यौन शोषण र बालबालिका सुरक्षा सम्बन्धी कानुनको बखिलाफ काम गरेको अभियोग लगाइएको छ। स्थानीय समाचारका अनुसार जगौ नामका ती झाँक्री स्थानीय बासिन्दामाझ कालो जादु गर्ने र वैकल्पिक विधिबाट निको पार्ने व्यक्तिको रूपमा चिनिन्छन्। सन् 2003 मा 13 वर्षीय बालिकालाई उपचारका लागि भनी ती झाँक्रीको घरमा उनको परिवारले ल्याएको थियो। त्यही वर्ष केही समयपछि उनी गायब भएकी थिइन्। सञ्चार माध्यमले ती झाँक्रीले उनका परिवारलाई उनी कामको खोजीमा जाकर्ता गरेको बताएका थिए। उनका आफन्तहरूले धेरै वर्षसम्म खोज्ने प्रयास गरे, तर अन्ततः उनी बेपत्ता भएको घोषणा गरियो। समाचारहरू बाहिर आएपछि आइतबार प्रहरी र ती किशोरीलाई सुलावेसीको मधुभागमा गएको गलुम्पाङ गाउँमा खोजी गर्न गएको थियो। उनी ठूलो ढुङ्गाको पछाडिको सानो भागमा फेला परेकी थिइन्। प्रहरीले सार्वजनिक गरेको तस्बिरमा गुफाभित्र केही सामान्य कोठामा हुने सामानहरू देखिएको थियो, जुन ती व्यक्तिको घर नजिकै थियो। टोली टोलीका प्रहरी प्रमुखका अनुसार ती बालिका 13 वर्ष हुँदादेखि नै ती पुरुषले किशोरीको बलात्कार गर्थे र त्यो सबै आफूले नभई आफूमा देवता चढेको र त्यही कारण त्यस्तो भएको बताउने गर्थे। उनीहरूले ती झाँक्रीले राति आफ्नो घरमा लगाउने र दिनभरि उनलाई जेल जस्तै सानो गुफामा बस्न बाध्य पार्ने आरोप लगाएका छन्। ती पीडितलाई कतै नभाग्न तर्साएको र अरू मानिसलाई पनि नभेट्न उसको दिमागमा कुराहरू भरेको जस्तो देखिन्छ, एकजना स्थानीय बासिन्दाले जाकर्ता पोस्ट पत्रिकालाई बताएका छन्। ती झाँक्री दोषी ठहर भएमा उनलाई 15 वर्षको जेल सजाय हुन सक्छ।